अनि चिया पकाउन।
मलाई चाहिँ गिलासमा हेर्दै चिया। ए हस् ल।
के छ अब सुरु गरौँ होइन भाइ? यो हाम्रो कन्भर्सेसनमा चाहिँ भाइलाई स्वागत छ है।
हजुर,
अनि भाइको शुभ नाम के भयो?
मेरो नाम सारस श्रेष्ठ,
साह्रै श्रेष्ठ। हाम्रो घर नेपाल कुन ठाउँ?
मेरो नेपाल काठमाडौँ।
काठमाडौँ। ए अनि अहिले कति वर्ष लाग्यो हामी?
हजुर, अहिले म 20 लागेको।
20 होइन?
हजुर।
20 भनेपछि एकदम यङ नै रहेछ भनौँ न होइन?
हजुर।
कस्तो लागिरहेको छ अहिले हामी यहाँ जापान प्रवेश 20 वर्षको उमेरमा आज यो एप्रिल इन्टेकमा आयौँ होइन हामी?
हजुर। हजुर।
आज समथिङ एक महिना जति भयो यहाँ जापान जब त्रिभुवन अन्तर्राष्ट्रिय स्थल विमानस्थलबाट यो उमेर, यो 20 वर्षको उमेर भनेको हाम्रो गाउँ समाज, आमा बुवा मम्मी अनि दाइ भाइ साथीभाइहरूसँग खेल्ने समयको उमेर हो।
हजुर। हजुर। हजुर।
अनि यो जापान अब जानुपर्छ भन्ने प्रोसेसिङमा तिमी जापान आयौ होइन?
हजुर।
अनि यो जापान आफ्नो देशबाट अर्को देश छोड्दाखेरि सुरुमा कस्तो महसुस भयो तिमीलाई?
महसुस त दाइ त्यतिखेर अलिकति हुन्छ नि एक्साइटेड टाइपको पनि लागिरहेको थियो एक मनमा, अनि अर्को मनमा कस्तो लागिरहेको थियो भन्दाखेरि हुन्छ नि अब घर परिवारलाई कहिले देख्न पाउँदैन टाइपले लागिरहेको थियो कि त्यतिखेर चाहिँ।
कस्तो फिल आयो?
त्यही हो।
मनभित्रबाट नै सेटिस्फ्याक्सन हाई लेभल खुसी थियो कि केही कुराहरूलाई छाडेर होइन यो परिस्थिति यस्तै पनि हो भनेर कि, अनि साथीभाइको लै लै साथीभाइहरू जापान विदेश जाने भन्ने एउटा सिस्टम छ नि, त्यो तरिकाले तिम्रो मेन्टालिटी कुन तरिकाले विदेश प्रवेश गर्यो?
हजुर। हजुर।
तिम्रो मेन्टालिटी के का आधारले तिमी विदेश आयौ?
मेरो मेन्टालिटी भन्नुपर्दा चाहिँ दाइ होइन, मैले नेपालमा बसेँ होइन, कामहरू पनि गरेँ पहिला भन्दाखेरि होइन, अनि त्यो टाइममा चाहिँ मलाई के लागेको थियो भन्दाखेरि अब धेरै कुरोमा एक्सप्लोर गरेँ कि, अनि गरे भन्दा नि कुनै त गरेँ, कुनैमा अरूले आफूभन्दा ठुलोले गरेकोबाट बुझेँ होइन, प्राय एभ्रिथिङमा के घाटा टाइपको होइन, लस, धेरै कुरोमा लस के। अब हामी त्यो काम गऱ्यो नि दाइ, के भन्छ अरे, ल ज्यामी नै काम गऱ्यो होइन, के हुन्छ भन्दाखेरि अब हाम्रोमा पैसा दिँदैन कि, ज्यामी काम गऱ्यो होइन, दिनमा 1000 भनेको त धेरै हो नि, 1000 1200 1500 दिन्छ ज्यामी काममा होइन।
ज्यामी नै गरेर
अनि ज्यामी काममा पनि त्यति पैसा दिँदाखेरि पनि होइन, गऱ्यो हामीले, अब पैसाकै आशले त गर्ने हो नि, घर परिवार त हेर्नु पऱ्यो होइन।
त्यही नै
अनि गर्दाखेरि त्यताबाट पनि पैसा दिँदैन, अब माथि ठेकेदारलाई भन्यो, त्योभन्दा माथिबाट दिएन भन्छ, अब कुरा गऱ्यो पैसा छैन, काम गऱ्यो पैसा छैन कि, कुरा गऱ्यो मान्छे छैन, अनि त्यो भयो।
छैन, मान्छे छैन।
अब कुखुरा पालनहरू हेरौँ भने कुखुराहरू मरिदिने तालिम त्यही हो नेपालमा, अब होला कतैतिर, अब हाम्रो कानसम्म आइपुगेन नि त तालिम होइन।
अनि
अनि त्यही हिसाबले सोच्दै जाँदाखेरि होइन अब विदेशै लास्ट अप्सन जस्तो लाग्यो, अनि त्यही भएर विदेश जापान।
परिस्थितिले नै, रहर भन्दा पनि परिस्थितिले नै छिरायो।
हजुर। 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 र सर्कल त थिएन दाइ, सानैदेखि त्यस्तो सर्कलमा बसेँ होइन।
साथीभाइहरू सर्कल थियो, अब घर फ्यामिलीबाट अनि के कस्तो त विदेश जानै पर्छ अहिले तत्कालै जानुपर्छ भन्ने कि अलि बिस्तारै जाँदा पनि हुन्छ भन्ने त्यस्तो केही थियो कि होइन जाने भए गइदिइहालौँ न त भन्ने कस्तो आधारले छिर्यो?
मेरो घर फ्यामिलीमा चाहिँ के थियो भन्दाखेरि मम्मीले होइन एभ्रिथिङमा सपोर्ट गर्ने मलाई होइन, मैले एकचोटि भनिसकेपछि नाइ नभन्ने मम्मी होइन, भन्नुहुन्न थियो होइन। अनि म जापान जान्छु भन्नु भने ल सोध्छ भने जाउँ न त म छु भन्नुभयो, अनि यहाँ आएको।
अनि आउँदाखेरि लागत कति लाग्यो?
लागत त त्यस्तै 16-17 जस्तो लाग्यो।
16-17 भ्यायो होइन?
हजुर, बुढाइमा त्यही हो, 16-17।
हामी लगभग लगभग जापान आउने 16-17 सबैकै त्यही नै।
हजुर। हजुर।
अनि आउँदाखेरि कन्सल्टेन्सीहरूले अनि तिमीहरूलाई त्यो गर्ने व्यवहार जो छ नि यो सिकाउँदाखेरि जापान यस्तो छ अनि जापानको बारेमा केही कस्तो कुराहरू त्यहाँको सरहरूले कस्तो कुराहरू सिकाउनु भयो?
सरहरूले त त्यही भनेको थियो, जापान अब डिसिप्लिन कन्ट्री हो, यहाँ रुल्स एन्ड रेगुलेसनमा बस्नुपर्छ, यहाँबाट अब त्यही हो, जानलाई चाहिँ त्यो हुँदैन, त्यहाँबाट पुऱ्याइदिन्छ नै भन्नुभएको थियो होइन। आई पनि होइन कन्सल्टेन्सीबाट, जे होस् उनीहरूले भने जस्तो जस्तो छ, 80% उनीहरूले भने जस्तै छ जापान। हजुर।
अहिले ठ्याक्कै एक महिना भयो होइन?
हजुर, ठ्याक्कै एक महिना भयो।
यो बिच एक महिनामा कस्तो अनुभव भयो? कम्प्लिटली नेपाल त हामीलाई थाहा छँदैछ होइन, जापान पनि हामीले अब लगभग लगभग थाहा पायौँ भनौँ न।
हजुर। हजुर। हजुर।
अनि त्यसको आधारमा तिमीले नेपाल र उसको जापान प्रवेश गर्दाखेरि तिमीलाई के डिफ्रेन्ट लाग्यो जापान र नेपालको वातावरणको आधारमा?
हजुर दाइ।
अहिले अनुभव त्यति भोगेको पनि छैन, अनुभवको विषयमा अहिले तिमीले खासै एक महिनाले के अनुभव होला, केही कुरा त होला होइन, अब बिस्तारै अनुभव दिने कुरा पनि हो।
हजुर। हजुर। हजुर, अलिअलि हुन्छ। हजुर।
तर अहिले जो छ नि यो डिफ्रेन्ट इन्भाइरोमेन्टको आधारमा, यहाँको मान्छेहरूको आधार, मान्छेहरू बोल्ने हिँड्ने अनि यहाँका जापानमा नेपालीहरूले तिमीहरूलाई देखाउने व्यवहार अनि त्यो कस्तो फिल भइरहेको, कस्तो लागिरहेको तिमीलाई?
हजुर। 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 त्यो चाहिँ भन्नुपर्दा दाइ होइन, हजुर,
एक्सट्रिमली नेपालीको कम्पेरिटिभली भन्दा पनि जापानिज र जापानिजको इन्भाइरोमेन्ट यहाँ छिरेको कस्तो कस्तो फिल भइरहेको?
जापानिजहरू चाहिँ दाइ मलाई राम्रो लाग्यो। के कुरोमा राम्रो लाग्यो भन्दाखेरि होइन, टक्क हामी रोडहरू यताउता क्रस गर्न हुन्छ नि, त्यो टाइममा पनि होइन चट्ट हुन्छ नि, हामीलाई अगाडि जान दिएर होइन, अनि उनीहरूले गाडी रोकिदिन्छ के, अनि उनीहरूले गाडीहरू रोकिदिन्छ, अनि त्यो गर्ने व्यवहार हुन्छ नि जापानिजले। अब म त धेरै भएको छैन गाईको जिनहरूलाई के गर्छ थाहा छैन होइन, जस अहिलेसम्म मैले जापानिजहरूलाई देख्दाखेरि हेल्पफुल देखेँ मैले होइन।
एसआरसी छ होइन?
यासासी छ, यासासी अनि सिन्सेचु पनि। हजुर।
अनि वातावरण कस्तो लाग्यो यहाँको यो वातावरण?
वातावरण नेपालको हेरिकन दाइ मलाई क्लियर लाग्यो होइन। सुरुमा नेपालबाट यहाँ आउने बेलामा होइन दाइ, कस्तो भन्दाखेरि उ त्यो के फिल्टर लागेको ठाउँमा छिरे जस्तो के हुन्छ नि, क्लिननेस त्यस्तो छ कि एचडी क्वालिटीमा हेरिरह जस्तो कि मुभी हेर्छौँ नि हामीले 720बाट सिधै 4K 2Kमा जान्छ नि, त्यस्तै टाइपको आएको थियो होइन।
क्लिननेस।
अनि अर्को कुरो के भन्नुभएको थियो अरे, यहाँ आउँदाखेरि कस्तो वातावरणहरू कस्तो फिल आयो भन्नुभएको थियो होइन तपाईँले?
यहाँको यो वातावरणको फिल कस्तो भयो साथीभाइहरूसँग?
यहाँ आउँदाखेरि चाहिँ सुरुको दिनमा त के के हो के के हो कस्तो कस्तो लागेको थियो होइन। अझै पनि मलाई होइन यो हुन्छ नि बिहान र बेलुका गरेर 2 दिन जस्तो लाग्छ कि, बिहान छुट्टै दिन बेलुका छुट्टै दिन, लामो फिल आउने होइन दाइ।
एकदम लामो लामो फिल भइरह।
अनि आज जुन काम गरेको छ नि, आज गरेको कि हिजो गरेको छुट्याउन गाह्रो कि, त्यो निन्द्राले गर्दा पनि होला होइन।
ए
निन्द्रा पनि अब ठाउँ चेन्ज भयो नि त्यो 3 3.5 घन्टा 15 मिनटको डिफ्रेन्स छ होइन, अनि त्यो पनि छ। अनि अर्को निन्द्रा पनि राम्रोसित लाग्दैन यहाँ होइन।
बानी नबसेर पनि होला।
अनि सुरु सुरुमा त यहाँको खाना दाइ, खानामै उठ्यो थियो कि म त।
खानाले कति प्रभाव पार्यो?
खानाले अब म त हल्का फुड केही समय भन्नाले त 1-2 दिन हो, म त अलिकति खाने टाइपकै मान्छे थिएँ होइन, 1-2 दिनमै बानी पऱ्यो।
केही समयसम्म कति प्रभाव पार्यो?
मेरो साथीहरूलाई चाहिँ गाह्रो परेको थियो है दाइ, नेपालबाट सँगै आएको साथीहरूलाई चाहिँ।
ए अनि यहाँ जापान प्रवेश गरेपछि अहिले त तिमी नयाँ सर्कल साथीभाइहरूसँग नेपाल भए उस्ता उस्तै लगभग लगभग बानी व्यवहारहरू मिल्छ।
हजुर हजुर
आफूभन्दा अगाडि आएका दाईहरू हुन्छन्, कोही भेट्यो होला, तिनीहरूले तिमीहरूलाई गर्ने व्यवहार अनि आचरण कस्तो कस्तो देख्यो अहिलेसम्म?
हजुर हजुर
को कम्पेरिटिभली राम्रो पक्ष र नराम्रो पक्ष बिच बिच मध्यममा राखेर तुलनात्मक रूपमा तिमीहरूलाई देखाउने व्यवहारहरू, अब यहाँ जापानमा कस्तो सिस्टम छ भनेपछि, अनि यो अलि पहिला चाहिँ तिम्रै 20-22 वर्ष एजका केटाहरू क्या आउने, अनि अब पहिले नै अब कोही मान्छेहरू विदेश अगाडि आएर यो सेन्पाई म हुँ भन्ने एउटा खालको न्यारेटिभ कन्सेप्ट थियो क्या।
हजुर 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 हजुर
कस्तो थियो भनेपछि ए भर्खर आएका भाइहरू रहेछन् त, गइदिउँ न त यसो भने, अनि भाइहरूलाई गएर चाहिँ अलिकति चहल पहल दिने, हामीको यो एज म्याटर नगरेर पनि।
हजुर
अनि त्यो त्यति बेलाको जुन अहिले हाम्रो पछि हामी प्रवेश गरिसकेपछि त त्यस्तो हामीले यो ठाउँमा चाहिँ वातावरण दिएनौँ होइन।
हजुर
यो जापानको जुनै कुनै ठाउँमा पनि कस्तो सिस्टम छ भनेपछि सेन्पाई सिनियर बुजुर्ग भन्छ क्या, त्यो सिनियर भनेपछि त्यो आफूभन्दा एजले म्याटरै नगर्ने।
हजुर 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 हजुर
यहाँको यो एजुकेसन नियमको पढेर यो एजुकेसनले चाहिँ के गराउने भनेपछि आफूभन्दा 6 महिना अगाडि आए पनि हरेक कुराहरू मान्नुपर्ने क्या।
हजुर
अनि यो सेन्पाई दाइ हो भन्ने, अनि केटाहरू अब हामी अलिकता नलेज अलिक कम भएर पनि अलिकता उग्र व्यवहारहरू देखाउने, अनि केटाहरू यो सेन्पाई दाईहरूले अनि अलिकता आफूलाई डिसमोटिभेटेड डिसरेस्पेक्ट हरेक कुराहरू गर्ने खालको त्यो वातावरण तिमीलाई चाहिँ कस्तो लाग्यो? कस्तो केटाहरूले कस्तो दिइराख्ने यहाँ यो अहिले उचुनोमिया सिटीमा आयो होइन, एक महिना त भयो, दाईहरू भेट्यौ लगभग हामीहरूसँग पनि भेट्यौ, अनि अरू त अब कति भेट्यौ होला कति, आज फर्स्ट टाइम हाम्रो भेट भयो होइन।
हजुर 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 आज फर्स्ट टाइम हो।
अनि तिमीलाई त्यो देखाउने व्यवहार आफूभन्दा अगाडिको सिनियर बुजुर्गले कस्तो व्यवहार देखाइरहेको छ?
व्यवहार त दाइ होइन एकदम राम्रो, मलाई नेपालमा भन्दा बढी यहाँ राम्रो फिल आएको छ त्यो व्यवहारमा। किन भन्दाखेरि नेपालमा त म लगभग घरमा बस्ने होइन, खासै नबोल्ने धेरैसित होइन, अनि नबोल्ने भन्नाले बोल्थेँ, तर नेपालमा कस्तो थियो भन्दाखेरि अब नेपाली बोलिँदैन थियो कि दाइ, हुन्छ नि सबैजना आफ्नो त्यसमा हुन्थ्यो होइन। अनि म पनि कामतिर यताउता गइन्थ्यो होइन, काममा पनि खासै बोलिँदैन थियो होइन।
ए
अनि यहाँ आइसकेपछि के भयो भने दाइहरूसित भेट्यो, कुरा गऱ्यो होइन, अनि फेरि नेपाली नेपाली भयो, विदेश जस्तो विदेशी भूमिमा नेपाली नेपाली भयो होइन, अनि मलाई पनि रमाइलो लाग्यो होइन। अनि दाइहरूको व्यवहारको कुरा गर्नुपर्दा एकदम राम्रो दाइ, मलाई त साँच्ची भनेको यस्तो राम्रो लागेछ नि दाइ, हुन्छ नि हरेक कुरो सिकाउने, भाइ यस्तो हो, भाइ उस्तो हो, यहाँ यस्तो गर्नुपर्छ।
राम्रो लाग्यो। अनि त्यो सिकाउँदाखेरि बिचमा आफूलाई चाहिँ तिमीलाई चाहिँ त्यसको के सिकाएको होला मलाई आफूलाई त्यस्तो फिल आयो कि?
के सिकायो होला, उसलाई मात्रै जान्ने भयो होला, उनी विदेश आयो होला र हामी पछाडि आयो भन्दैमा हामीलाई चाहिँ उ गरेको भन्ने त्यस्तो तिम्रो मनभित्रको भावनामा त्यो कहिलेकाहीँ छिर्यो कि नै?
आएन दाइ। नै दाइ, कहिले पनि छिरेन मेरो सोचमा पनि आएन।
मनैबाट मनै नठगेर नै भन, यो हामीले कन्भर्सेसन दिँदाखेरि भन्दा पनि फ्रिली म तिम्रो फ्रेन्ड हो होइन यहाँ।
हजुर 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 हजुर
अनि किनभनेपछि मान्छेको भावना कस्तो हुन्छ भनेपछि जो कोही अघि पछि आओस् म्याटर गर्दैन, दुःख आफूले गर्ने भन्ने एउटा मान्छे।
हजुर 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 हजुर
अब हामी त बुझ्ने बेलाको उमेरको मान्छे होइन, दुःख हामीले गर्ने हो किन जुनै कुनै कुरा राम्रो व्यवहारमा त दाइले भने भाइले भने मान्नु पर्यो, तर कुनै कुराहरू कस्तो लाग्छ भने बढी सिकाइदिइरह या भन्ने आउँछ क्या।
हजुर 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 हजुर
यो तिमी त जेन्जी पनि भन्यौ होइन, जेन्जी पनि हो, जेन्जी पनि हो, जेन्जी त हामी पनि, हामी सबै जेन्जी हो।
हजुर हजुर जेन्जी मैले होइन, साथीले भनेको हजुर नि। हजुर हजुर, जेन्जी चाहिँ हो। हजुर
तर एउटा फिल के आउँछ भनेपछि अलिकति यो एजका केटाहरूलाई चाहिँ के सिकाइदिइरह भनेर आफूले दाइहरूलाई केही भन्नु नसके पनि मनमा नै त्यस्तो कहिले यो बिचमा जापान आउँदाको समय अवधिभित्र त्यस्तो फिल भएको कि नै? काम गर्न गयौँ, अब हामी यामातोमा काम गर्छौँ हामी, दाइहरूले कहिले काहीँ भाइ यसो गर है, नियमको बुझिँदैन, थाहा हुँदैन होइन, अनि यसो गर यसो गर भन्दाखेरि आफूलाई भित्रबाट अलिकता गर्नु चाहिँ परे पनि अलिकता ब्याड फिल, त्यस्तो फिलको अनुभव कस्तो भइरहेको
हजुर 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 हजुर। त्यस्तो ब्याड फिल त दाइ अहिलेसम्म आएको छैन दाइहरूसँग।
छैन है?
हजुर, किन भन्दाखेरि दाइहरू कस्तो टाइपले अहिले मसित घुलमिल हुनुभएको छ नि, फ्रेन्ड जस्तो टाइपले के भन्नाले दाइहरू नै टाइपको लाग्दैन मलाई त, साथी नै जस्तो लाग्छ सबैजना, त्यस्तो टाइपले घुलमिल छु होइन। अनि दाइहरू नि एकदम राम्रोसित बोलिदिने होइन, अनि भाइ यता यस्तो उस्तो घुम्न जाने भयो भन, हामी सँगै जानुपर्छ, अनि यस्तो छ अब यहाँ यस्तो हुन्छ तिमीले भन्नाले यहाँ जापानको त अब धेरै कुरो छ पछि गएर बुझ्नुपर्ने, त्यो खाकुनेनहरू यताउता पढ्ने बारेमा, नियमको पढ्दाखेरि यसरी यसरी गर्नुपर्छ, एभ्रिथिङ के त्यो सिकाउँदाखेरि नि राम्रोसित सिकाउने के, त्यस्तो त्यो टाइपले पनि सिकाउने होइन।
अनि
तपाईँले भन्नुभयो नि ऊ त्यो अलिकति खोइ मलाई त्यसरी भन्न आयो नि, जस ठुलो पल्टेर मैले बुझेँ चाहिँ त्यसरी होइन दाइ, त्यस्तो टाइपले चाहिँ मसित अहिलेसम्म बोल्नु भएको छैन, देखाउनु भएको छैन व्यवहार।
केटाहरूले देखाउने व्यवहार हुन्छ नि, कहिलेकाहीँ अब हामी बोल्छौँ नि फुले ओइ यहाँ भन्ने हुन्छ नि त, तुच्छ स्वभाव, भाइ यहाँ आऊ भन्नु र ओ भाइ यहाँ, ए भाइ त्यो गर, अलि हाम्रो यो शब्दको उ गर्दाखेरि अब कहिलेकाहीँ केटा कोही त शब्द कस्तो हुन्छ भने मायाले पनि कोही अब नजिक भएर पनि आफ्नो धेरै माया लागेर पनि तुच्छ शब्द बोल्छन्।
हजुर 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 हजुर।
अब सुरुमै एट्र्याक्टिभली हामी नजिक नहुँदाखेरि अनि आफूलाई चाहिँ के हो राम्रोसँग चिनजान नि भएन, भेटघाट भएन, अनि यस्तो व्यवहार देखाउँदा चाहिँ अलिक नमजा लाग्ने, कहिलेकाहीँ त्यस्तो फिल आएको छ भन्ने कुरा।
मैले अहिलेसम्म होइन दाइ, दाइहरू भेटेको भनेको यही मिरोको हो होइन दाइ, मिरोको अनि अर्को टिबिसीको दाइहरू हो। टिबिसीको चाहिँ यामातोबाट भेटेको होइन, दाइहरू पनि टिबिसीकै हो क्यारे साँच्ची त होइन।
टिबिसी
दाइहरू जतिजना भेटिन् त्यस्तो बिहेभियर अहिलेसम्म दाइहरूले गर्नु भएको छैन।
देखेन है।
हजुर,
ए, अनि त्यसो भएपछि यहाँको यो वातावरण कस्तो लाग्यो, क्लिननेसहरू कस्तो लाग्यो, यसको बारेमा के छ तिम्रो राय?
क्लिननेसहरू त राम्रो लाग्यो। मेरो राय चाहिँ के भन्दाखेरि होइन दाइ, हजुर हजुर
यो जस्तै हामी सडकमा हिँड्छौँ, पसल जान्छौँ होइन, अनि यहाँ बाहिर जताकतै हिँडिरहेको हुन्छौँ, अनि त्यहाँ काहीँ प्लास्टिक फोहोर, अनि त्यहाँ र नेपालको त्यो दृष्टिकोणले हेर्दाखेरि यहाँ चाहिँ यो त सिटी हो, खतरा सिटी हो नि त होइन।
हजुर हजुर
नेपालको सामान्य यो गाउँै भए पनि नेपालकै टप सिटीको लेभलको चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ डेभलप नै होला छ होइन।
हजुर छ छ दाइ।
अब जस्तै यहाँ तलको खोला देखेछौँ होइन, यो बागमती नदी र यहाँको खोलाको के डिफ्रेन्स छ,
मैले अनि दाइ यहाँको खोला त कस्तो क्लियर छ नि दाइ,
अनि किन के कारण हो,
यो त मलाई जसमा लाग्छ
के लाग्छ यो वातावरणको यो फोहोरको विषयले मात्र तिमीलाई के लाग्छ, तिमीले
फोहोरको विषयले त जापान त एकदम बवाल लाग्छ। किन भन्दाखेरि एउटा कुरो फर्स्ट कुरो होइन, यतातिर डस्टबिन लगभग त्यो भेन्डिङ मेसिनहरू अगाडि भेट्ला होइन, नत्र त्यति पार्कहरूमा पनि डस्टबिन छैन होइन, एउटा कुरो।
के कारणले बवाल लाग्यो?
अर्को कुरो फोहोर छँदै छैन कतै। अनि खोलाको कुरा गर्ने भए त्यहाँ अब माछाहरू यत्तिकै हिँडिरहेछ कि, पुरै देखिरहेछ कि खोलाको पानी पनि धेरै छैन, यति थोरै छ, फेरि माछाहरू कत्रो ठुलो ठुलो के दाइ यार।
थोर थोरै
अनि बवाल लाग्यो क्या मलाई यहाँ। हुन त नियमले बाँधेर त्यो सबै भएको जस्तो लाग्छ नियम।
त्यो फोहोर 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 नगर्नु कारण के? हामीले नेपालमा फोहोर जथाभावी गर्दाखेरि बाल मतलब नगर्ने होइन, हामी पनि अब त्यही कुरा फोहोर गर्नु न भन्ने कुरा त हामीलाई पनि थाहा थियो, तर जताकतै हामीले गऱ्यौँ पनि।
हजुर हजुर हजुर
तर यहाँ कम्प्लिटली सबै मानिसहरू त सबै फोहोर उठाउने मान्छे त हुँदैनन्, कर्मचारी हुँदैन नि त। हाम्रो कन्सेप्टमा के छ भनेपछि ए जापानमा कर्मचारी राखेको हुन्छ, फोहोर राख्ने सबै ठाउँ मान्छे गरेर हुन्छ भन्ने छ नि त।
अह हुँदैन। हजुर
अनि अब यहाँ त जापानमा गर्ने केही मान्छे त नेपालमा पनि छन् कर्मचारीहरू फोहोर व्यवस्थापन गर्ने, तर यहाँ पनि सधैँभरि त्यो फोहोर व्यवस्थापन गर्नुभन्दा पनि मानिसहरूले आफैले नै आफूले काम गरे जस्तो लाग्छ कि यिनीहरूले त्यही यहाँको कर्मचारीहरूले गरे हो कि अनि यो यस्तो क्लिनेस हुनको मुख्य कारण के होला?
हजुर हजुर एक त यहाँको मान्छेहरूको माइन्डसेट, नियोजिनहरूको माइन्डसेट होइन, कस्तो भन्नाले फोहोरहरू छ नि दाइ, त्यो बाहिर फाल्ने भन्दा नि आफैसँग राखेर होइन, टक्क पछि गएर मिलाएर फोहोर पनि फेरि यस्तो उता फाल्ने होइन कि सबै सेट सेट पारेर फाल्छ होइन।
कस्तो सेट एकदम मिठो तरिकाले।
त्यो अब यहीँ आएर मैले नि थाहा पाएको होइन, सेट गरेर फाल्छ भनेर। अनि अर्को कुरो यहाँको नीति नियम, नीति नियममै फोहोर फाल्न त्यो छ क्या।
नीति नियम
अनि त्यो दुइटा कुरोले चाहिँ हो जस्तो लाग्यो मलाई।
राम्रो लाग्यो है। के फरक छ अब नेपाल र यहाँ चाहिँ के गर्दा, यहाँ हामीले के गर्दा नेपालमा यो गरेपछि परिवर्तन हुन्छ जस्तो लाग्छ?
नेपालमा त पहिलो कुरो दाइ होइन, यहाँको मान्छेहरू जस्तो माइन्डसेट छ नि, फेरि त्यस्तो त्यो भन्न खोजे होइन, जे भए पनि बानी हो नि त दाइ होइन।
बानी।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ होइन, ठाउँ ठाउँमा डस्टबिनहरू राख्नु पर्यो होइन, ठाउँ ठाउँमा डस्टबिनहरू राख्नु पर्यो होइन। अनि म पनि पहिला उता रत्न पार्कतिर हिँड्दाखेरि होइन दाइ, त्यतातिर यसो फालिरहेको देखेँ कि एपिडेन्टहरू यताउता सुर्तीको खोलहरू फालेको देख्थेँ। अब त्यता डस्टबिन भयो भए त अभियसली क्लिन ठाउँमा त फाल्दैन नि त।
डस्टबिन राखेर व्यवस्थापन गर्न सम्भव छ?
फेरि होइन, पहिलो त डस्टबिन भयो, अर्को त नियम भयो कि अब गाउँतिर त अहिलेको टाइममा अलि लागु हुन गाह्रो छ होइन, तर गाउँतिर पनि के भन्दाखेरि गर्छ, गाउँतिर आफ्नो गाउँठाउँ हो, सफा उहाँहरूले आफै गर्नुहुन्छ, त्यो त थाहा छ, किनकि गाउँमा पनि अलि टाइम बसेको थिएँ म होइन।
लागु गाह्रो छ।
काठमाडौँमा चाहिँ के भन्दाखेरि चारैतिर नगर प्रहरीहरू हिँडिरहेको हुन्छ होइन। अनि टक्क फोहोर फाल्नेलाई त्यो एकचोटि चुरोट खानेको निकालेको थियो नि होइन, त्यसै टाइपले होइन निकाल्यो भने होइन अलि टाइम नहोला होइन, अनि बिस्तारै बिस्तारै आफै बुझ्दै जान्छ। अनि व्यवस्थापन गऱ्यो भने चाहिँ सम्भव छ दाइ, सम्भव नहुने केही पनि छैन दाइ, मलाई चाहिँ त्यो लाग्छ है दाइ।
व्यवस्थापन गर्यो भने सम्भव छ। छ है? छैन। अनि कति यो कति लाग्ला यहाँको अहिले जो जापान आयो होइन, यो जापानको वातावरण, जापानको मान्छेको माइन्ड कन्सेप्ट यो डेभलप होइन, भित्रैदेखि नै आफैले नै सबै कुराहरू गर्नु, यी नेपालीहरूलाई अहिले नेपालको व्यवस्थापन छ नि जुन, त्यो गर्नु लगभग यहाँ र त्यहाँ हेरेर कम्पेरिटिभली गर्दा यति जति त लाग्छ होला भन्ने कति जति लाग्छ तिमीलाई?
हजुर हजुर हजुर
अहिले सरकार पनि चेन्ज भएको छ होइन?
नेपाली हजुर हजुर सर
हिजो अब जस्तै के भनेपछि हिजो आन्दोलन गरे जेनजीहरू, नयाँ युवा पुस्ताहरूले, तिमी त्यो आन्दोलनमा खुदै आफै पनि सहभागी भयो होइन?
हजुर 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 म पनि थिएँ दाइ त्यो आन्दोलन। हजुर
अनि सहभागी हुनुको पछि त तिमीले के बिना अर्थ त्यसै दाइ दौडेर भाइ दौडेर त गएन होला, तिमीलाई पनि दिमागमै के पस्यो होला, एउटा कन्सेप्ट छ, परिवर्तन आउनुपर्छ होइन?
होइन दाइ, हजुर दाइ,
परिवर्तन आयो भने परिवर्तनको लागि म हिँडेँ भनेर तिमी त्यो आन्दोलनमा हिँड्यौ होइन?
हजुर दाइ,
यस आन्दोलनको बिचले केही सफलता त ल्याए भर्खर यो 110 कति पर्सेन्ट 100 दिन पनि भएको छैन होइन?
सफलता त धेरै ल्याए जस्तो लाग्छ दाइ। हजुर हजुर हजुर
आज यस 100 दिनपछि अहिले नै सबै कुराहरू क्रिटिसाइज गरेर पनि सम्भव पनि छैन होइन?
सम्भव छैन दाइ त्यो।
तिनीहरू राम्रो नराम्रो भनेपछि।
हजुर
तर यही तरिकाले अगाडि हिँड्यो भने यो लगभग नेपाललाई यो जापानको जस्तो माइन्ड कन्सेप्ट बनाउन अब कति लाग्ला? यो हिजोको पुरानो संस्थागतलाई नहेरेर अहिले आउने, अब तिमी त भर्खर आयो, अब त्यहाँले अहिले देखाउँदाखेरि तिमीले त नेपालको हामीले भूगोल थाहा, अहिले न्युजबाट आधारबाट मात्रै हिँड्ने हो, न्युजको आधारमा चाहिँ सबै कुराहरू तथ्य पत्ता लगाउन सकिँदैन होइन?
हजुर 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 हो नि
त्यहाँको अहिले मान्छेको सेल्फ पहिलो कुरो भनेको बिहेभियर भन्यो भने तिमीले आखिर नै अगाडि भन्यो दाइ, नियम मात्र बाँधेर हुँदैन, व्यवहारमा चाहिँ परिवर्तन माइन्ड कन्सेप्ट बस्यो भने अनि अटोमेटिकली छिटो ऊ हुन्छ अनि भन्ने कुराहरू।
हजुर
जो अब अहिले मान्छेहरूलाई 100 दिनभित्रको यो तिमीहरू यो जो यो आन्दोलन भयो, यो बिचमा त्यहाँका मान्छेहरूमा के माइन्ड कन्सेप्ट डेभलप भएको छ?
हजुर धेरै कन्सेप्ट डेभलप भएको छ। अब दाइ तपाईँहरूको मिडियाको आधार होइन दाइ होइन, खुद के आफैले एक्सपिरियन्स गरे आधारले होइन दाइ, तपाईँहरूको पालिमा आन्दोलन हुँदाखेरि होइन, आन्दोलन पछिको सिटी कस्तो हुन्थ्यो?
मिडियाको आधार नहेर है।
हाम्रो पालिमा नै आन्दोलन भएको थियो होइन, लगभग अहिलेसम्मको ठुलो आन्दोलन जस्तो लाग्यो जले हेर्दाखेरि। फेरि मलाई पछाडिको बारेमा थाहा छैन दाइ, आन्दोलनहरू खासै रिसर्च गरेको छैन होइन। जति पनि सरकारी सम्पत्तिहरू जल्यो नि दाइ होइन, त्यो अनुसारले हेर्दाखेरि चाहिँ होइन ठुलै जस्तो लाग्यो मलाई यो आन्दोलन होइन।
कन्सेप्ट अब कति जति लाग्छ ल?
अब के भन्दाखेरि टक्क अब अरू टाइममा त अब प्राय सरकारले गर्थ्यो कि के गर्थ्यो होइन, तर पहिलाको त मलाई थाहा पनि छैन होइन दाइ के भयो त्यतिखेर भनेर होइन। अहिलेको जुन टाइम छ नि टक्क जति पनि जेन्जीहरूले गर्यो नि आफ्नै फोहोरहरू यताउता गर्यो, भवन जलायो, गाडी जलायो, मसाल जलायो, अनि भोलिको दिन छ नि दाइ सबैजना आफ्नो घरबाट उठेर होइन आफ्नो बस्ती टोलहरू यताउता सफा गर्न थाले कि।
सही
अनि त्यो म खुद आफ्नै आँखाले देखेको हो क्या दाइ, आफू पनि गएको हो होइन, आफ्नै आँखाले पनि देखेको हो होइन दाइ।
देखेँ होइन।
त्यसरी त्यो सफाहरू गरेको यताउता होइन। अब त्यही अनुसारले अब एरा चेन्ज हुँदैछ नि त दाइ। एरा चेन्ज हुनुसम्म एकैचोटि हुने कुरो होइन दाइ होइन, बिस्तारै हुन्छ।
एक्कासी हुने कुरो पनि होइन,
तर अघि नै तपाईँको क्वेसन थियो नि, नेपाल जापान जस्तो हुनु कति टाइम लाग्छ होइन।
कति टाइम लाग्छ
टाइम त अब सरकारले कसरी अगाडि बढाउँछ र जनताले कसरी लिन्छ भन्ने कुरो पनि भयो होइन।
विकासको आधारमा पनि मैले माइन्ड डेभलपको आधारमा के हामी जस्तै व्यक्तिगतले तिमी जापान आयो, हामी जापान आयौँ, अटोमेटिकली नेपाल र जापान आयो भन्दैमा अहिले तिम्रो माइन्ड डेभलप अलिकति फरक भइसकेको छ।
विकासको आधारमा, डेभलपमेन्टको आधारमा त
किन भनेपछि तिमीले आउँदै बाटोमा फोहोर देखेनौ होइन, देखेनौ, यता हेऱ्यौ उता हेऱ्यौ चारैतर्फ देखेनौ।
देखिन।
तिमीलाई के लाग्यो भनेपछि यहाँको कर्मचारीले व्यवस्थापन गरे होला भन्दा पनि यो फोहोर त मैले आफैले उठाउनु पर्ने रहेछ भन्ने तिमीलाई त्यो डेभलप त यहीँ आएर भयो जस्तो लाग्यो होइन।
त्यो त
नेपालमा गर्नुपर्छ भन्ने थियो, तर यहाँ जताकतै सफा देखेपछि त त्यो फोहोरलाई त आफूले नक्लियर गरेर आफूले फाल्न त सकिन्न नि त।
हजुर हजुर दाइ,
अब नेपालमा भइदिएला फालिदिन्थ्यौँ होइन, बल्ल बल्ल।
नेपालमा पनि दाइ मैले के सोध्छु भने होइन, अलि टाइम आइसकेपछि त्यस्तो हुन्छ होला, टाइम लाग्ला होइन दाइ, तर कुनै टाइम पछि हुन्छ जस्तो लाग्छ।
अब यो विकास यो डेभलप परिवर्तन भएकै छ, यो जेनजी आन्दोलनको पछि परिवर्तन आएकै छ।
अँ परिवर्तन
कति पर्सेन्ट हल्का माइन्ड डेभलपको कुरा मात्रै, विकासको डेभलपको कुरा होइन,
विकासको भन्दा नि माइन्ड डेभलपमा चाहिँ अब प्राय अब परिवर्तन आउन साथ नेपालमा लगभग के भयो भन्दाखेरि बाढीको उ त्यो हजुर
मान्छेमा चेतनाको लेभल स्तर भन्ने छ नि, त्यो कति वृद्धि भयो यो बिच जति अब आन्दोलन भएको पनि त धेरै भयो होला, भएन कति भयो?
हजुर। मैले तपाईँलाई भन्नु नि दाइ, म अब हल्का उ त्यो टाइपको मान्छे होइन, धेरैसित घुलमिल भइनँ नेपालमा होइन। अनि त्यो हिसाबले मलाई अब अरूको माइन्डमा के थियो त थाहा भएन होइन।
थाहा भएन।
अब देखेको हिसाबले भनौँ भने नि म त्यो टाइममा काममा थिएँ होइन, त्यति धेरै देख्न पनि पाइनँ होइन। अब पछि गएर होला कि भन्ने हो त लाग्छ मलाई चाहिँ।
ए अनि तिमी आन्दोलनमा गयो कि नै?
गएको थिएँ।
के का लागि गयो?
त्यही हो दाइ, त्यही त हो नि।
त्यही भन्नाले अब
प्राय मान्छे सबै जुन सब्जेक्ट समाते मैले पनि त्यही समातेको थिएँ। अब आधार त्यही त हो नि दाइ।
एउटा आधार
अब हेर्नु न, विदेशबाट त्यत्रो धेरै उयो लिएको छ भनेर सुनिरहेछ होइन, पैसाहरू त्यत्रो लिएको छ, हामीलाई ट्याक्स त्यत्तिकै लिएको छ होइन। अब भन्सारमा जे कुरो गर्दा पनि जता पनि पासपोर्ट अब यताउता जे भन्यो त्यतिमै उ त्यो गरिरहेछ हामीले होइन।
अव्यवस्थित
अनि हेर्नु पऱ्यो भने केही पनि छैन, अरू कुरो छोडिदिनु, राम्रो रोजगार छैन क्या दाइ।
छैन, सही पर्थेन,
रोजगार भए भए यहाँ आउनु पर्ने उ त्यो थिएन, बाध्यता हुँदैन थियो होला होइन। 17 लाख ऋण लिएर आउनु पर्ने पनि माइन्डसेट पनि धेरै ठुलो जस्तो लाग्छ है दाइ।
सही ठुलो अनि
हुन्छ नि अब भोलि भन्दा तिर्न सकेला नसकेला, जापान के थाहा त नेपालभन्दा कस्तो छ भनेर अझै पनि आँट गरेर आउनु पऱ्यो नि दाइ। नेपालमा भए भए होइन, अब कोही कोही मान्छेको भयो होला, अब 1000 जनामा एकजनाको भएर त भएन नि।
भएन।
अनि त्यही हो क्या दाइ। अहिले
कसो अब आएर म जापान आएर के गर्छु, अनि मैले 17 लाख पहिला 17 लाख पैसालाई नै कम्प्लिट गर्छु कि यहाँको वातावरण रहन सहन शिक्षालाई अगाडि लिने काम गर्छौ कि होइन, यहाँको यो एजुकेसन निहोङ्गो मात्र होइन कि अब यो मान्छेको व्यवहार यो कुराहरूलाई लिने कुन कुरालाई जापान आएर बढी प्राथमिकता दिने भन्ने अबको दिन?
हजुर अहिलेसम्म चाहिँ दाइ होइन, अहिले यो एक
फर्स्ट कुरो त हामीलाई त पैसा नै आवश्यकता हुन्छ होइन, तर एउटा चेतना लेभल स्तर बनाउँदाखेरि नि बढी महत्त्व कुन कुरालाई लिने गर्ने विदेश आइसकेपछि अब?
हजुर दाइ, अहिलेसम्म त दाइ मैले सबै कुरोलाई एकैचोटि लिएर हिँड्न खोजिरहेको छु होइन। चलि पनि रहेको छ। मैले अलि टाइम पाएला यताउता घुमेर ठाउँहरू बुझिरहेको छु होइन। अब पैसाको कुरा गर्नु भने नि कामहरू खोजिरहेको छु, एउटा काम यहाँ मात्र गरिरहेको छु होइन।
दाइ यता आफूभन्दा अगाडिको सेम्पाई दाईहरूसँग कामको बारेमा बुझेँ यताउता के
बुझि पनि रहेको छु होइन। दाइहरूसित घुलमिल भएर यहाँ पहिला कस्तो थियो, अहिले कस्तो छ, के हुँदैछ, के हुन्छ। अब हजुरलाई पनि मैले सोधेँ भने हजुरले भन्नुहुन्छ, अभियसली हजुरलाई धेरै कुरो थाहा छ। अब के हुन्छ भनेर सोध्यो भने पनि हजुरलाई थाहा हुन्छ त्यो कुरो त होइन। अनि त्यसरी सोधिरहेको छु होइन। अनि
मैले के गर्न सक्छु भन्ने हिम्मत छ?
हिम्मत त छ दाइ,
सच मनैबाट भन, सक्छु होइन, गर्छु मैले, जस्तो परिस्थिति भए पनि म हार खाँदिनँ भन्ने छ होइन।
हिम्मत त छ दाइ, सक्छु भन्ने हिम्मत चाहिँ छ, गर्छु भन्ने। हजुर हजुर छ त्यो त।
अनि आज कति गते हो नेपालको?
नेपालको त थाहा छैन दाइ, यहीँको पनि थाहा छैन मलाई आज कति कति भनेर।
थाहा छैन है। आज जेठ 15 गते नेपालको गणतन्त्र दिवस।
हजुर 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 हजुर।
गणतन्त्र भनेको के हो थाहा?
गणतन्त्र
डेमोक्रेसी भन्छ नि।
हजुर डेमोक्रेसी त्यो
गणतन्त्र दिवस हामीले गणतन्त्र किन मनाएको होला?
भन्नाले म त्यो अलिक कन्फ्युज हुन्छ कि गणतन्त्र र प्रजातन्त्रमा।
प्रजातन्त्र त्यो अगाडिको कुरा, प्रजातन्त्र
गणतन्त्र भने त्यही राजा हटेपछि मनाएको होइन र दाइ?
हो,
अलिक कन्फ्युज छु कि यो प्रजातन्त्र र गणतन्त्र लगभग।
हो, तिमीले भनेको कुरा एकदम ठिक हो।
हजुर, कन्फ्युज छु, त्यही हो होइन।
आज गणतन्त्र दिवस छ नेपालको।
हजुर।
आज यो गणतन्त्र दिवसमा भाइहरूसँग बोल्न पाइयो, खुसी लाग्यो होइन।
हजुर हजुर दाइ।
फर्स्ट टाइम हो मैले यो तिमीलाई यो गरेको, भान्जाको पोडकास्ट, सुजल भ्लग पोडकास्ट थियो होइन।
हजुर।
अनि जापान पनि आएर नयाँ भाइहरूसँग पनि भाइहरूको कस्तो छ मनस्थिति, कस्तो छ विचार, कस्तो छ, भोलिको दिनमा के गर्ने सोच गरेर सबै कुराहरू दाई सेम्पाईहरूबाट नै डिपेन्ड हुने कि आफै लिने कि कस्तो छ भावना, यसो बुझौँ भनेर कन्भर्सेसन गरे होइन।
हजुर दाइ।
ठिक छ भाइ, खुसी लाग्यो होइन, खुसी लाग्यो।
हजुर दाइ।
आज यो दिवसकै अवसरमा तिमीलाई भेटेको र तिमीले एउटा यो युवा पुस्तामा माइन्ड दिने कुराहरू जुन छ नि, यो नलेजेबल दियो भने त्यो कुराले मलाई पनि प्रभावित बनाएर मलाई पनि तिमीले यो तिम्रो समयमा तिमीले जत्तिकै मैले कन्भर्सेसन गर्न सक्ने दिने उपाय भइदिए, गर्न सक्ने क्षमता भइदिए भए अनि अलि धेरै प्रगति हुन्थ्यो।
हजुर। हजुर दाइ। है हो र दाइ। हजुर। हजुर दाइ।
त खुसी लाग्यो भाइ, यत्तिको कन्भर्सेसन लेभल चाहिँ साथीभाइहरूसँग दिन सक्यो भने, आफूले जानेको कुरा गर्न सक्यो भने
हजुर। हजुर।
अवश्य नै जापानमा अगाडि सकिन्छ।
त्यही छ दाइ गोल चाहिँ।
यही हाम्रो कन्भर्सेसनबाट भने गर्न सक्छौ, ढुक्क हुन्छ, नआत्तिउनु, नआत्तिनु होइन कुनै कुरामा पनि, अनि काम पनि छैन।
हजुर। हजुर। आत्तिन त दाइ, आत्तिनु, आत्तिएर कामै छैन। हजुर।
अनि अब अलिकता विषयवस्तु भूगोल यहाँको बारेमा र अनि हामी के कुरामा मात्रै ध्यान दिन्छौँ भनेपछि हामीलाई चाहिने पर्सनल्ली कुराहरूलाई मात्र प्राथमिकता दिइरहेको हुन्छौँ होइन।
हजुर हजुर।
अनि अब त्यही भएर अलि बाहिरी कुराहरूलाई, नलेज कुराहरूलाई पनि अलिकता प्राथमिकता ध्यान दिने गऱ्यो भने राम्रो हुन्छ।
हजुर।
जस्तै गणतन्त्र भने दाइ त्यो राजा हटाएको हो भने, राजा हटायो भने दाइ गणतन्त्र भनेको हामी जुन चाहिँ आन्दोलन गऱ्यौँ होइन, आन्दोलन के का लागि गऱ्यौँ?
होइन, भन्नाले राजा हटेको। हजुर। हामीले त्यही परिवर्तनको लागि।
परिवर्तन आउनुपर्छ दाइ, अनि हिजो परिवर्तन भएन होइन भन्ने यस्तो यस्तो कुरा गऱ्यौँ, त्यो कुरालाई सहज दियौँ होइन।
हजुर। हजुर।
तर आज यो गणतन्त्र के का लागि आयो? हिजो यहीभन्दा 15 वर्ष अगाडि बवाल आन्दोलन भएको थियो क्या नेपालमा, तिमीहरू जन्मेको थिएन होइन, यस्तो बवाल आन्दोलन भएको थियो, 63 19 नै आन्दोलन भन्ने क्या,
हजुर दाइ। हजुर। होइन, 63 सालमा होइन दाइ, 63 सालमा होइन, ठ्याक्क म जन्मेर एक वर्ष भएको थिएँ दाइ।
यस्तो बवाल आन्दोलन भएको थियो होइन भाइ।
हजुर दाइ।
त्यो आन्दोलन मैले खुद आफैले देखेँ कि हेर्न पायौँ हामीले होइन, आन्दोलनकर्ता नभए पनि त्यहाँको विषयलाई हेर्दाखेरि।
हजुर हजुर। हजुर।
अनि अहिले यो 19 वर्षपछिको यो तिमीहरूले हिजो अस्ति जो काठमाडौँमा गर्यो नि जेनजी आन्दोलन प्रदर्शन गर्यो, जो तिमी आफै पनि सहभागी भयो होइन, यो आन्दोलनले त्यो बिचको परिवर्तनको ग्यापले समाजमा परिवर्तन भएन भनेर तिमीहरू उर्लियौ के।
हजुर। हजुर हजुर। हजुर।
हामी त विदेशमा गर्न पाएनौँ, दुःख लाग्यो हामीलाई होइन, के भन्नु आफ्नै देशको परिवर्तनको लागि आफै हिँड्न सकेनौँ र तिमीहरू हिँड्यौ।
हजुर। हजुर।
अब यसले चाहिँ त्यही मिठो फल पाओस् होइन, तिमी जस्तै फेरि हामी त अगाडि आयौँ, 18 वर्षको बिचमा पऱ्यो क्या हामी, पुरानो राजनेताहरूले गरेको व्यवस्थापनमा परेर हामी विदेश हामी बिग्रियो भनेर तिमीहरूले आन्दोलन गरेर परिवर्तन आउनुपर्छ भन्ने पाटोलाई तिमीहरूले एउटा आन्दोलनमा सहभागी भएर आयो।
फल। मलाई चाहिँ। हजुर। हजुर हजुर। हजुर। म नि त्यही त हो नि। हजुर।
अब आउँदो पुस्ताहरू चाहिँ फेरि यसरी विदेश आउनु नपरोस् होइन, हो कि नै भन त भाइ?
आउनु नपरोस्। हजुर दाइ। हो नि दाइ।
अब किनभने त्यो आन्दोलनको सहभागी एउटा योद्धा तिमी हो होइन, तिमी त छिरिहाल्यौ, एक महिना भयो, अब धेरै थोरै समय भएको थियो, परिवर्तन गर्न टाइम लाग्छ।
हजुर। हजुर।
अब आउँदा भाइहरू तिमीलाई अब जो भाइहरू आउँछन् नि यो नआओस् भन्ने तिमी हामी सबैको भावना हो यही होइन।
हजुर हजुर। हजुर हो दाइ।
यो मेरो मैले भनेको यो कुरालाई कतिको लिएर
मैले लिइरहेको छु दाइ त्यो त।
अब आउने भाइहरूलाई यहाँ विदेश आउनुपर्छ भन्ने मान्यता के छ? आउनै पर्छ कि होइन दाइ? अब यत्रो आन्दोलन गर्यो, अब चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा छ, आउनुपर्छ कि व्यवस्थापन गर्नुपर्छ?
हजुर। अब भन्नाले अहिले जुन हाम्रो सरकार, अहिले हाल सरकारले जुन स्टेपहरू उठाइराख्नु भएको छ नि, त्यो हिसाबले त अब पछिको हामी पछिकोलाई चाहिँ होइन, जुन अहिले 10 to 11 12मा पढिरहेछन् उनीहरूलाई चाहिँ जे होस् नेपालमा बसेर गर्दा राम्रो हुन्छ जस्तो लाग्यो, किनकि अपर्च्युनिटीहरू दिइरहेछ सरकारले होइन। हाम्रो अब मेरै कुरा गरौँ भने नि, मैले जुन सब्जेक्ट पढ्न मन गरेको थिएँ होइन, त्यो सब्जेक्ट अब हबी छ, इन्ट्रेस्ट छ होइन, अब त्यही पढ्छु भन्दाखेरि नि पछि गोल देखेन कि। अहिले सरकारले गोल देखाइदिएको छ कि। अहिले मैले कहाँसम्म सुनेको थिएँ भन्दाखेरि अहिले हामी विदेशमा सिप काम गरिरहेको हुन्छ नि त, त्यो सिप पनि नेपाल फर्क्यो भने होइन सिप कार्ड दिन्छ अरे होइन, ऊ त्यो सिप त्यो गरेर होइन, अनि त्यो सिप कार्डले हामीले त्यता त्यो अनुसारको काम लगाइदिन्छ अरे सरकारले भने जस्तो सुनेको थिएँ। कतिसम्मको सत्य हो त्यो थाहा छैन। मिडिया अहिले मिडियाको हालत त्यही त हो नि दाइ।
मिडियाको आधार चाहिँ विश्वास गर्नु चाहिँ हुँदैन, अब आफैले अध्ययन नगरेर होइन।
अँ।
ठिक छ, यति नै गरौँ कार्यक्रम होइन।
हजुर, हुन्छ दाइ।
किन भनेपछि अब हामीले जापानको त्यति अनुभव तिमीलाई पनि थाहा छैन, एक महिना भए कम्तीमा 5-6 महिना भए लङ टाइम काम गरे भइदिए भए पनि जापानको विषयवस्तु, कामको आधार अनि कस्तो लाग्यो भनेर तिमीलाई सोध्न प्रश्न गर्न पनि सहज हुन्थ्यो होइन।
हजुर। हजुर दाइ। हजुर दाइ।
खासै यहाँको बारेमा त्यति अझै केही भनौँ भनौँ केही भनौँ भनौँ भन्ने जस्तो पनि फिल भएको छैन जस्तो लाग्छ होइन।
घुलमिल भइसकेछ।
अब काम गरे कति, एक महिना जति गरेँ होइन, एक महिना गरेर पैसा स्यालेरी थापियो कि नै छैन है।
हजुर, एक महिना थाहा छैन दाइ। हजुर।
अब अर्को अहिले घरबाट आएको पैसा चलिरहेछ, व्यवस्थापन गर्न सकिन्छ, कति के छ कस्तो छ
हजुर, घरबाटै आएको पैसा। सकिन्छ दाइ।
सकिन्छ है।
अहिलेसम्ममा हिसाब यताउता गर्दाखेरि होइन, सकिन्छ दाइ।
यो हाम्रो होम पोडकास्ट भयो, तिमीलाई त अरूलाई त अब सक्छ नै, तिमी त सक्ने नै भयो, किनभने चाहिँ यो हाम्रो होम यो पोडकास्ट भनौँ न, पोडकास्ट सामान्य कुराकानी कन्भर्सेसन, हामी छौँ, मै छु होइन, भोलि समस्या पर्दाखेरि नि भान्जाहरू छन् होइन, तिनीहरूले गर्दा तिमीले त सक्ने नै भयो।
हजुर। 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 हजुर दाइ। हजुर। हजुर।
किनभनेपछि हामीले तिमीलाई आर्थिक सहयोग गर्न नसक्यो भने बाटो दिने त अटोमेटिकली हरेक ठाउँमा आफ्नो हुन्छ नि, तर हामी सहज तरिकाले बनाउन सक्यौँ, किनभने एउटै गाँठको बढी भयौँ, एउटै भयो, त्यो कुरामा तिमीलाई प्रब्लम चाहिँ नहुने भयो, हुँदै हुँदैन, सिकाइहाल्छन् केटाहरूले, बुझाइहाल्छन् होइन।
हजुर। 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 हजुर।
ठिक छ, यति नै समापन गरौँ। कुनै फेरि लामो समयपछि दाइ मलाई यार यो जापानले केही गर्यो भन्यो भने मिठो कन्भर्सेसन गरेर बोलाउनु बसौँला, हामी सँगै बस्ने सँगै खाने, हाम्रो यो सर्कलमा यहीँ छौँ नि त, टाढा भइदियो भए कहीँबाट लिएर आउँ भन्ने, अरूको जस्तो यो सेलिब्रिटी ल्याएर उ गर्ने भन्दा पनि आफ्नो अनुभवहरू मात्र हाम्रो तिमी हामी साथीभाइको रुममा बसे बेला अनि बाहिरी छाडा गफ गर्नु, बाहिर बस्नुभन्दा पनि एउटा नलेजेबल हिसाबले यो हामीले अरूलाई देखाउने भन्दा पनि नलेजेबल हिसाबले भावनात्मक एकअर्काको भावना बुझ्नुपर्छ, भावनालाई कदर गर्नुपर्छ भनेर बसेको पोडकास्ट हो।
हजुर। हजुर दाइ। हजुर दाइ। हजुर दाइ। उम्, उम्, हजुर दाइ। हजुर, हो नि दाइ। हजुर।
यसरी बुझ्ने है, यसरी बुझौँ, यति गरौँ है।
हजुर। हुन्छ दाइ, खुसी लाग्यो दाइ तपाईँसित बोलेर मलाई।
ल ल धन्यवाद।
हस्।